सन् 2019 को अक्टोबरमा 14,896 चिनिया पर्यटक नेपाल घुम्न आएका थिए। उक्त महिना भारतबाट 15,612 र अमेरिकाबाट 12,241 पर्यटक नेपाल घुम्न आएको तथ्याङ्क नेपाल पर्यटन बोर्डको छ। नेपालमा पर्यटन आगमनका हिसाबले त्यो समयमा भारत पहिलो नम्बरमा थियो भने चीन दोस्रो र अमेरिका तेस्रो नम्बरमा थियो। तर त्यसको 6 वर्षपछि सन् 2025 को अक्टोबरमा भारतबाट 17,298 पर्यटक भित्रिँदा चीनबाट घटेर 6,755 पर्यटक मात्रै नेपाल भित्रिएका छन्। सन् 2019 को तुलनामा भारतबाट आउने पर्यटकको सङ्ख्या 10%ले बढ्दा चीनबाट आउने पर्यटकको सङ्ख्या भने 54%ले घटेको छ। सन् 2019मा कुल 12 लाख पर्यटक भित्रिँदा चीनबाट मात्रै 1,69,543 पर्यटक नेपाल घुम्न आएका थिए, जुन सन् 2018 को भन्दा 15,000ले बढी हो। यति मात्र होइन, सन् 2000देखि नै नेपालमा चिनिया पर्यटक आगमन बढ्दै गएको देखिन्छ। सन् 2015 को भूकम्पको वर्ष बाहेक दुई दशकदेखि हरेक वर्ष चिनिया पर्यटक बढ्दै गएपछि पर्यटन व्यवसाय र सरकारको चिनिया पर्यटक बढ्ने ठूलो अपेक्षा थियो। यहाँसम्म कि भिजिट नेपाल 2020मा त चिनिया राजदूतले चीनबाट 5 लाख पर्यटक ल्याउने उद्घोष नै गरेका थिए। भारत र चीन नेपालको पर्यटनका मुख्य बजार भनिएको समयमा एकाएक चिनिया पर्यटक घटेपछि अहिले नेपाली पर्यटन व्यवसायी चिन्तित बनेका छन्। सन् 2025लाई चीनले नेपाल भ्रमण वर्ष समेत भनेको थियो। यो वर्ष ठूलो सङ्ख्यामा चिनिया पर्यटक नेपाल आउने सरकारले दाबी गरेको थियो, तर परिणाममा भने बढ्नुको सट्टा घटेर दोस्रोबाट चौथो नम्बरमा झरेको छ। कुन वर्ष कति आए चिनिया पर्यटक, तथ्याङ्कमा हेर्न सक्नुहुन्छ। चीनबाट पर्यटक आउन कम हुनुको मुख्य कारण सिधा उडानको सङ्ख्यामा आएको कमी रहेको पर्यटन व्यवसायी बताउँछन्। कोभिड अघि चीनबाट काठमाडौँमा सातामा 56 उडान हुन्थे भने अहिले घटेर 31वटामा सीमित छ। त्यसमाथि भाडा बढेर दोब्बर भएको छ। कोभिड अघि 70-80 हजार पर्ने टिकटको मूल्य अहिले बढेर 1,30,000सम्म पुगेको पर्यटन व्यवसायी किशोर राज पाण्डे बताउँछन्। पाण्डेले भने बढेको पैसाले नेपालमा 7 दिनको प्याकेज खरिद गर्न सकिन्छ। नेपाल एयरलाइन्सले सस्तोमा पर्यटक ल्याउन सके चिनिया पर्यटकको सङ्ख्या बढ्न सक्छ, त्यसतर्फ राज्यको ध्यान छैन। कोभिड अगाडि मेरोमा गोन्जाओबाट महिनामा 8-9वटा समूह आउनेमा अहिले मुस्किलले 3-4वटा समूह मात्रै आउँछन्। नेपाल चीन साप्ताहिक उडानको सङ्ख्या तथ्याङ्कमा हेर्न सक्नुहुन्छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशी चिनिया पर्यटक कम हुनुमा मुख्य 4वटा कारण रहेको बताउँछन्, जसमा पहिलो कारण रहेको छ कोभिडपछि चिनियाहरूको विदेश भ्रमणमा आएको कमी, दोस्रो हो चीनबाट हुने उडानमा आएको कमी र भाडा दरमा भएको वृद्धि, तेस्रो प्रचार प्रसारको अभाव र चौथोमा राजनीतिक अस्थिरता रहेको जोशीको बुझाइ छ। साथै चीनले मनाएको नेपाल भ्रमण वर्षको पर्याप्त कार्यक्रम समेत हुन नसकेको जोशीको भनाइ छ। जोशीले आगामी फेब्रुअरीबाट चिनिया पर्यटक बढ्ने अपेक्षा गरेका छन्। नेपाल पर्यटन बोर्ड पोखरा कार्यालयका प्रमुख मणिराज लामिछानेले चीनबाट आउने पर्यटक नहुँदा पोखरा छेन्दुङ फ्लाइट चल्न नसकेको बताए। उनले भने यताबाट जाने भन्दा उताबाट आउनेको सङ्ख्या कम भएपछि उडान बन्द भएको हो। यस्तो हुनुमा कोभिडपछि चिनिया पर्यटकहरूको खरिद क्षमता घटेको हुन सक्छ।